मृत्युपछि तपाईंको परिवारले तपाईंको आँसु चाहँदैन, बरु केही अर्को नै चाहन्छ। मलाई पनि भोक लागेको छ। के कसैले मलाई एक रोटी दिन सक्नुहुन्छ? म यहीँ छु तपाईंहरूको सामु। नरुनुहोस्, म तपाईंको श्रीमान हुँ। तपाईंको आँसुले मलाई शान्तिसँग जान दिँदैन। म यहीँ उभिएको छु। मृत्युपछि आत्माले सबैभन्दा पहिले कसलाई पुकार्छ? आमालाई, श्रीमतीलाई वा आफ्ना छोराछोरीहरूलाई? यो प्रश्न सुन्दा सरल लाग्छ, तर यसको उत्तर यति गहिरो छ कि जसले पनि यसलाई सही अर्थमा बुझ्यो, उसको जीवन कहिल्यै पहिले जस्तो रहेन। गरुड पुराणमा यस प्रश्नको उत्तर दिइएको छ र त्यो उत्तर यस्तो छ जसले मानिसको भित्र लुकेको डर, मोह र सत्य तिनैलाई एकैसाथ सामु राख्छ। किनभने मृत्युपछि आत्मा जुन अवस्थामा हुन्छ त्यो न पूर्ण रूपमा यस संसारको हुन्छ र न परलोकको। यो रहस्यको उत्तर स्वयं श्री कृष्णजीले नारदजीलाई बताउनु भएको थियो। आउनुहोस्, बिना कुनै ढिलाइ यसको पूरा सत्य जानौं। एक समयको कुरा हो। देवर्षि नारद आफ्नो वीणा लिएर पृथ्वीलोकको भ्रमण गरिरहनु भएको थियो। उहाँ राजदरबारबाट होइन, साधारण घरहरूबाट सत्य चिन्नुहुन्थ्यो। सहरको चमकदमकबाट टाढा उहाँ गाउँका गल्लीहरूमा हिँड्दै मानिसहरूको जीवन हेरिरहनु भएको थियो। त्यसैबेला उहाँको दृष्टि एउटा साधारण घरमा रोकियो। घर त्यस्तै थियो जस्तो हरेक दिन हुन्छ। आँगन, भित्ताहरू, छाना सबै त्यही, तर वातावरणमा एक नबोलेको पीडा थियो। नारदले दिव्य दृष्टिले हेर्नुभयो। त्यही घरभित्र एउटा आत्मा भड्किरहेको थियो। त्यो कहिले ढोकाको छेउमा जान्थ्यो, कहिले भित्र फर्कन्थ्यो, कहिले त्यो त्यसै ठाउँमा उभिन्थ्यो जहाँ कहिल्यै ऊ बसेर भोजन गर्थ्यो। आत्मा व्याकुल थियो, घबराएको थियो र सबैभन्दा बढी एक्लो थियो। घरमा अरू पनि मानिसहरू थिए। महिलाहरू विलाप गरिरहेका थिए, पुरुषहरू शोकमा मौन थिए र एउटा सानो बच्चा आमाको काखमा रोइरहेको थियो। तर आत्मालाई कसैले देख्न सकेको थिएन, कसैले उसको उपस्थिति महसुस गर्न सकेको थिएन। नारदको हृदय द्रवित भयो। उहाँले सोच्नुभयो, यो कस्तो अवस्था हो जहाँ आफ्नै घर पनि पराया हुन्छ र आफ्नाहरूको बीचमा बस्दा पनि आत्मा एक्लो हुन्छ। नारद मनमनै बोल्नुभयो, जे मैले अहिले देखेँ त्यो केवल एउटा घरको कथा होइन, यो त हरेक मानिसको आउने दशा हो। मृत्युपछि आत्मा किन भड्कन्छ? त्यो यहाँ किन रोकिन चाहन्छ, जबकि उसको समय यस संसारमा समाप्त भइसकेको हुन्छ? र सबैभन्दा ठूलो प्रश्न, उसको पहिलो इच्छा के हुन्छ? नारद त्यसै क्षण वैकुण्ठ पुग्नुभयो। त्यस समय श्रीकृष्ण शान्त भावले विराजमान हुनुहुन्थ्यो। उहाँको मुखमा त्यही करुण मुस्कान थियो, तर दृष्टिमा त्यो गहिराई थियो जो केवल सत्य जान्नेहरूमा मात्र हुन्छ। नारद कृष्णजीसँग शान्त स्वरमा बोल्नुभयो, प्रभु, आज पृथ्वीलोकमा जुन दृश्य मैले देखेँ त्यसले मलाई भित्रसम्म विचलित पार्यो। मैले एउटा आत्मालाई आफ्नै घरमा भड्किरहेको देखेँ। त्यो सबै कुरा देखिरहेको थियो, सबै कुरा सुनिरहेको थियो, तर कसैले उसलाई देख्न सकेको थिएन, कसैले उसको कुरा सुन्न सकेको थिएन। हे माधव, मृत्युपछि आत्माको यो दशा किन हुन्छ? उसको सबैभन्दा पहिलो इच्छा के हुन्छ? त्यो कसलाई पुकार्छ?
कृष्णजीले भन्नुभयो, नारद, तिमीले जो प्रश्न गरेका छौ त्यो साधारण होइन। यो प्रश्नले त्यो मोहको ढोका खोल्छ जसमा मानिस जीवनभर बाँधिएर रहन्छ। जबसम्म देह छ तबसम्म मानिस सोच्छ कि त्यही नै सबै कुरा हो। तर मृत्युपछि जब आत्मा देहबाट अलग हुन्छ तब उसलाई पहिलो पटक आफ्ना कर्म र सम्बन्धहरूको वास्तविक मूल्य बुझ्न आउँछ। यो सत्यलाई उपदेशबाट होइन, कथाबाट बुझ्न सकिन्छ। त्यसैले म तिमीलाई एउटा प्रसङ्ग सुनाउँछु। कृष्णजीले भन्नुभयो, एक समय पृथ्वीलोकमा एउटा सानो गाउँ थियो। त्यो गाउँ धनले होइन, धर्मले समृद्ध थियो। त्यहाँ बस्ने मानिसहरू सरल थिए, तर तिनीहरूको जीवन नियम र मर्यादाले बाँधिएको थियो। त्यही गाउँमा एउटा परिवार बस्थ्यो जसको सच्चाई र सदाचारको चर्चा टाढा टाढासम्म हुन्थ्यो। त्यस परिवारमा एकजना युवक थिए, परिश्रमी थिए, इमान्दार थिए र आफ्ना कर्तव्यहरूबाट कहिल्यै पछाडि हट्दैनथे। उनकी श्रीमती पतिव्रता थिइन्, शान्त स्वभावकी थिइन् र तिनीहरूको एउटा सानो छोरा थियो जसको हाँसोले घरमा प्राण बसेको हुन्थ्यो। त्यो युवक आफ्नो परिवारसँग अत्यन्तै प्रेम गर्थे। उसको लागि संसारको अर्थ त्यही घर, त्यही श्रीमती र त्यही बालक थियो। ऊ सोच्थ्यो कि जीवन यसरी नै चलिरहनेछ। तर नारद, कालको कसैको योजनासँग कुनै सरोकार हुँदैन। एक दिन त्यो युवक आफ्नो दैनिक कामबाट फर्किरहेका थिए। साँझको समय थियो, आकाशमा हल्का अँध्यारो ओर्लिरहेको थियो। अचानक उसको शरीर शिथिल भयो। त्यो भुइँमा ढल्यो। हेर्दा कुनै ठूलो घाउ थिएन, त्यसैले मानिसहरूलाई के भयो भनेर बुझ्न सकेन। गाउँलेहरू दौडिएर आए। कसैले पानी ल्याउन भन्यो, कसैले उसको नाम पुकार्यो। श्रीमती घबराएर उसको छेउमा बसिन्। उनले काम्दो आवाजमा सोधिन्, हजुर, ठिक त हुनुहुन्छ? युवकले केही भन्न चाहे तर शब्दहरूले साथ दिएनन्। उसको दृष्टि स्थिर भयो। केही क्षणमा नै उसको शरीर शान्त भयो। कृष्णजीले भन्नुभयो, गाउँमा कोहराम मच्चियो। मानिसहरू रुन थाले। श्रीमतीको विलापले आकाश चिर्न थाल्यो। तर त्यसै क्षण नारद, अर्को घटना घट्यो जुन कुनै जीवित व्यक्तिले देख्न सकेन। त्यस युवकको आत्मा देहबाट अलग भएर उभिएको थियो। त्यो आफ्नै शरीरलाई हेरिरहेको थियो। त्यो आफ्नै श्रीमतीलाई रुँदै गरेको देखिरहेको थियो। त्यो आफ्नो बच्चालाई पुकारिरहेको देखिरहेको थियो। आत्मा व्याकुल भएर बोल्यो, म यही छु, म मरेको छैन, किन कसैले मेरो कुरा सुनिरहेको छैन? त्यो आफ्नै श्रीमतीको छेउमा गयो, उनलाई छुन चाह्यो तर हात शून्यमा ठोकियो। त्यो आफ्नो बच्चाको छेउमा गयो तर बच्चाले उसलाई महसुस गर्न सकेन। त्यसै बेला आत्मालाई पहिलो पटक डर लाग्यो। उसलाई बुझियो कि अब त्यो यस संसारको रहेन। कृष्णजीले भन्नुभयो, नारद, यही त्यो क्षण हो जब आत्माको पहिलो इच्छा जन्मन्छ। त्यो इच्छा कसैलाई हेर्ने होइन, कसैलाई पाउने होइन। त्यो इच्छा हुन्छ आफ्ना कर्महरूबाट भाग्ने, तर तब धेरै ढिलो भइसकेको हुन्छ। कथालाई अगाडि बढाउँदै कृष्णजीले अगाडि भन्नुभयो, आत्माले आफ्नै शवलाई हेरिरहेको थियो। त्यही शरीर जसलाई त्यो जीवनभर म भनिरह्यो, अब भुइँमा निश्चल परेको थियो। चारैतिर मानिसहरू थिए। कोही रुँदै थिए, कोही मन्त्र पढ्दै थिए, कोही चुपचाप उभिरहेका थिए र आत्मा बस हेरिरहेको थियो। अचानक उसको भित्रबाट एउटा चीत्कार निस्कियो, यदि म मरेको छु भने यो को हो जो त्यहाँ परेको छ? त्यो आफ्नै शरीरको चारैतिर घुम्यो, हात बढायो तर स्पर्श भएन। त्यसै बेला उसलाई पहिलो पटक बुझियो, त्यो देह थिएन, त्यो केही अर्कै थियो। कृष्णले भन्नुभयो, नारद, मृत्युपछि आत्माको पहिलो बोध यही हुन्छ कि त्यो जसलाई जीवन सम्झन्थ्यो त्यो केवल एउटा वस्त्र थियो र जब त्यो वस्त्र छुट्छ तब आत्माले आफैलाई चिन्न सक्दैन। नारद बोल्नुभयो, प्रभु, के आत्मालाई तुरन्तै यो थाहा हुन्छ कि त्यो मरिसकेको छ?
कृष्णले भन्नुभयो, होइन नारद, धेरैजसो आत्माहरू धेरै समयसम्म यही भ्रममा बस्छन्। तिनीहरू सोच्छन् कि सायद यो कुनै सपना हो वा कुनै अस्थायी अवस्था। यसै कारणले तिनीहरू आफ्नो घर, आफ्नो शरीर र आफ्ना सम्बन्धहरूको चारैतिर भड्किरहन्छन्। अझै 24 घण्टा पनि पूरा भएको थिएन। अचानक त्यस आत्माको अगाडि दुईवटा भयावह आकृतिहरू प्रकट भए। नेत्र कठोर, स्वर गम्भीर र हातमा दिव्य लेखा। तिनीहरू यमदूत थिए। तिनीहरूले बोलेनन्, तर तिनीहरूको अगाडि आउने बित्तिकै आत्मा काँप्यो। उसलाई कतै लगियो, न स्वर्ग न नरक। यस्तो ठाउँमा जहाँ केवल सत्य थियो, त्यहाँ उसको अगाडि उसको कर्मदर्पण राखियो। विगत 24 घण्टा होइन, पूरा जीवन, हरेक शब्द, हरेक सोच, हरेक नबोलेको भाव। आत्माले देख्यो जहाँ उसले क्रोध गर्यो, जहाँ उसले झुट बोल्यो, जहाँ उसले कसैलाई चोट पुर्यायो। त्यो रोयो, मलाई थाहा थिएन कि यो सबै लेखिँदैछ। यमदूतले भने, अब जान्नु आवश्यक छ। 24 घण्टापछि उसलाई फेरि त्यही घरको छेउमा छोडियो, तर अब त्यो अझ बढी भत्किएको थियो। कृष्णले भन्नुभयो, नारद, यो समय आत्माको लागि सबैभन्दा कठिन हुन्छ। न त्यो जीवित छ न मृत, न त्यसलाई भोजन मिल्छ न विश्राम, केवल स्मृतिहरू र पश्चाताप। घरमा अग्नि बलिसकेको थियो, शवयात्रा गइसकेको थियो। अब घरमा चुलो बल्यो। श्रीमतीले थाल परोसिन्, बच्चालाई खुवाइन्, ठुला बुबाले निवाला लिनुभयो र आत्मा त्यहीँ उभिरहेको थियो। उसलाई भोक लाग्यो, धेरै तीव्र भोक। त्यो भोजनतर्फ बढ्यो। तातो रोटीको बास्ना उसको भित्र पस्यो। उसले हात बढायो, केही भएन। त्यो रोयो, म यहीँ छु, मलाई पनि भोक लागेको छ, तर कसैले सुन्न सकेन। नारद बोल्नुभयो, प्रभु, के आत्मालाई साँच्चै भोक लाग्छ? कृष्णले भन्नुभयो, नारद, आत्मालाई देहको भोक लाग्दैन, उसलाई स्मृतिको भोक लाग्छ। जुन सुखको त्यो बानी परेको थियो, त्यसको अभावको पीडा लाग्छ। दिनहरू बित्दै गए। घरमा 13 दिनको तयारी सुरु भयो। ब्राह्मणहरू बोलाइए, मन्त्र गुन्जन थाल्यो, पिण्ड बनाइए। आत्माले यो सबै हेरिरहेको थियो। जब पहिलो पिण्ड अग्निको छेउमा राखियो, उसलाई पहिलो पटक केही बदलेको महसुस भयो। घिउको एक थोपा खस्यो र आत्माको भित्र जस्तै केही शान्त भयो। त्यो आश्चर्यले बोल्यो, यो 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 के हो? उसलाई लाग्यो जस्तै उसले केही ग्रहण गर्यो, जस्तै लामो समयपछि केही मिल्यो। कृष्णले भन्नुभयो, नारद, यही पिण्डदानको रहस्य हो। यो भोजन होइन, यो संकेत हो। यसले आत्मालाई यो बताउने माध्यम हो कि उसको परिवारले उसलाई बिर्सेको छैन। नारद बोल्नुभयो,
त के आत्मा पिण्डबाट तृप्त हुन्छ? कृष्णले भन्नुभयो, नारद, पिण्डले आत्माको पेट भर्दैन, पिण्डले आत्मालाई दिशा दिन्छ। हरेक मन्त्रसँगै आत्माको भार अलिअलि हल्का हुँदै गयो। हरेक आहुतिसँगै उसको डर कम हुँदै गयो। मन्त्रहरूबाट जस्तै मार्ग खुल्न थाले। त्यो अब घरसँग बाँधिएको रहेन। त्यो बुझ्न थाल्यो, यो ठहराव होइन, यात्रा हो। कृष्णले शान्त स्वरमा भन्नुभयो, नारद, मानिसहरू सोच्छन् कि श्राद्ध मृतकलाई खाना खुवाउनको लागि हो। तर सत्य यो हो, श्राद्ध पेट भर्नको लागि होइन, यात्रा सुरु गर्नको अनुमति हो। जबसम्म पिण्डदान हुँदैन, आत्मा बाँधिएकै रहन्छ र जब हुन्छ, तब उसलाई अगाडि बढ्नको ढोका मिल्छ। आत्माले अन्तिम पटक घरतर्फ हेर्यो। अब त्यसमा पहिले जस्तो मोह थिएन, अब त्यसमा समझ थियो। उसले मनमनै भन्यो, अब म हिँड्न सक्छु। र त्यो बिस्तारै त्यस मार्गतर्फ बढ्यो जसलाई केवल मन्त्रले खोल्न सक्छ। कथालाई अगाडि बढाउँदै कृष्णजी भन्नुहुन्छ, त्यस पुरुषको मृत्युपछि जस्तै त्यस घरबाट जीवनै गइसकेको थियो। दिन उदाउँथ्यो, तर त्यस महिलाको लागि कुनै बिहानी हुँदैनथ्यो। रात ओर्लन्थ्यो, तर उसको पीडालाई कुनै विश्राम मिल्दैनथ्यो। त्यो दिन रात शोकमा डुबी बस्थिन्, कहिले आँगनमा बसेर, कहिले कोठाको कुनामा, कहिले श्रीमानको लुगाहरू समाएर। उनको आँसु थाम्ने नाम लिँदैनथ्यो। परिवारका मानिसहरूले उनलाई बुझाउने कोसिस गर्थे। कोही सासूले भन्थिन्, छोरी, जे भइसक्यो त्यो भइसक्यो, अब रोएर के बदलिनेछ?
कोही देवरले भन्थे, भाउजू, यसरी नरुनुहोस्, तपाई यसरी नै आफैलाई सिद्ध्याउनु हुनेछ। कोही बुजुर्गले गम्भीर स्वरमा भन्थे, शास्त्रमा लेखिएको छ, यदि कुनै महिलाले आफ्नो श्रीमानको लागि धेरै बढी विलाप गर्छिन् भने उसको आत्मालाई शान्ति मिल्दैन। यो वाक्य उनको मनमा बसेको थियो, गहिरो, धेरै गहिरो। अब त्यो केवल दुःखले होइन, डरले पनि रुन्थिन्। के मेरो रुनले उहाँलाई कष्ट भइरहेको होला? के मेरो कारणले उहाँ भड्किरहनु भएको होला? कई पटक उनी आफ्नो आँसु रोक्न कोसिस गर्थिन्, दाँत किट्थिन्, आँचलले मुख थुन्थिन्, तर जति रोक्थिन् त्यति नै भित्रबाट भत्कन्थिन्। त्यो एक्लै फुटफुट्टी रुन्थिन् र फेरि आफैसँग डराउँथिन्। एक दिन घरमा दाउराहरू सकिए। कसैले जंगल जानै पर्थ्यो। उनले केही नभनी टोकरी उठाइन् र जंगलतर्फ हिँडिन्। बाटो लामो थियो। रुखहरूको बीचबाट जाने गोरेटो उनको मनका सुनसान बाटाहरू जस्तै लागिरहेको थियो। हिँड्दा हिँड्दै उनको आँखाबाट फेरि आँसु बग्न थाल्यो। त्यो गुनगुनाउन थालिन्, यदि मेरो रुनले उहाँलाई रोकिरहेको छ भने म के गरौँ? म कसरी चुप हौँ? त्यसै समय उनलाई अगाडिबाट एक साधु आउँदै गरेको देखिइन्। काँधमा झोला र अनुहारमा अनौठो शान्ति। साधुले उनलाई देख्नुभयो, उनको आँसु देख्नुभयो, उनको थकित शरीर देख्नुभयो। साधु बोल्नुभयो, छोरी, यो निर्जन बाटोमा तिमी किन रुँदैछौ? महिला केही क्षण चुप रहिन्। त्यसपछि जस्तै भित्रको बाँध फुट्यो। महिला बोलिन्, साधु महाराज, मेरो जीवन धेरै राम्रो चलिरहेको थियो। मेरो घर भरिपूर्ण थियो। मेरा श्रीमान स्नेही हुनुहुन्थ्यो। मेरो बच्चाको हाँसोले घर गुन्जन्थ्यो। उनको आवाज काप्न थाल्यो। तर अचानक एक दिन मेरा श्रीमानको मृत्यु भयो। अब मानिसहरू भन्छन्, यदि म धेरै रोएँ भने उहाँको आत्मालाई शान्ति मिल्ने छैन। म चाहन्न कि मेरो कारणले उहाँलाई कष्ट होस्। महाराज, बताउनुहोस्, मृत्युपछि आत्माले आफ्नो परिवारबाट के चाहन्छ? उसको अन्तिम इच्छा के हुन्छ? साधु केही बेर मौन रहनुभयो, जस्तै शब्दभन्दा पहिले करुणालाई ओर्लन दिँदै हुनुहुन्छ। त्यसपछि उहाँले धेरै शान्त स्वरमा भन्नुभयो, छोरी, तिम्रो दुःख गलत होइन। जसले प्रेम गरेको छ त्यो शोक गर्नेछ नै, तर शोक र मोहमा फरक हुन्छ। मृत्युपछि आत्माले सबैभन्दा पहिले यो हेर्छ कि जसको लागि त्यो बाँचिरह्यो तिनीहरू अब कसरी बाँचिरहेका छन्। यदि परिवार केवल रुँदैछ, भत्किरहेको छ, आफ्नो जीवनबाट विमुख भइरहेको छ भने आत्मा पनि त्यहीँ बन्छ। महिलाको आँखा भरिए। साधु अगाडि बोल्नुभयो, आत्माको अन्तिम इच्छा आफ्नो लागि केही पाउने होइन। त्यो यो चाहन्छ कि उसको जानेपछि उसको परिवारले जीवनलाई अँगाल्नुपर्छ। त्यो चाहँदैन कि उसको जानु कसैको अर्को जीवनको अन्त्य बनोस्। महिलाले काँप्दो आवाजमा सोधिन्, त के मैले रुनु हुँदैन? साधु बोल्नुभयो, रुनु मना होइन छोरी, तर रुँदा रुँदै आफ्ना कर्तव्यहरू बिर्सनु आत्मालाई कष्ट दिन्छ। जब परिवारले अत्यधिक विलाप गर्छ भने आत्मा सोच्छ, मेरो कारणले यो दुखी छन्, र यही सोचाइले उसलाई अगाडि बढ्नबाट रोक्छ। हो नारद, अत्यधिक रुनले आत्मालाई यसै लोकमा अड्काउन सक्छ। नारद बोल्नुभयो, प्रभु, तब आत्माको सुकुशल विदाईको लागि परिवारले के गर्नुपर्छ? कृष्णले भन्नुभयो, आत्माको विदाई कर्मकाण्डभन्दा पहिले भावबाट हुन्छ। केही सरल नियमहरू छन्। शान्त रहनु, विलापलाई प्रार्थनामा बदल्नु, मृत आत्माको लागि कृतज्ञ शब्दहरू भन्नु, यो भन्नु हामी तपाईको जीवनको लागि आभारी छौं र सबैभन्दा आवश्यक जीवनलाई फेरि अँगाल्नु। जब आत्माले देख्छ कि उसको परिवार बाँचिरहेको छ, कर्तव्य निर्वाह गरिरहेको छ, तब उसलाई शान्ति मिल्छ।
नारद बोल्नुभयो, प्रभु, के आत्मा साँच्चै श्राद्ध र पिण्डदानबाट तृप्त हुन्छ? कृष्णले भन्नुभयो, नारद, यो भ्रम नपाल्नुहोस् कि आत्मा भोको छ। पिण्डदान भोजन होइन, संकेत हो। यसले आत्मालाई बताइन्छ कि अब उसको सम्बन्ध स्थूल संसारबाट समाप्त भइरहेको छ। मन्त्रले मार्ग खोल्छन्, भावले बन्धन काट्छन्। नारद बोल्नुभयो, यदि कुनै परिवारले श्राद्ध गर्न सकेन भने के आत्मा भड्किरहन्छ? कृष्णले भन्नुभयो, नारद, कर्मकाण्डभन्दा बढी भाव महत्त्वपूर्ण छ। यदि परिवारले साँचो मनले आत्मालाई विदा गर्छ भने विधि आफै पूरा हुन्छ। तर यदि विधि भयो र भाव भएन भने आत्मा फेरि पनि बाँधिएकै रहन्छ। नारद बोल्नुभयो, प्रभु, आत्मालाई सबैभन्दा बढी पीडा कुन कुराले हुन्छ? कृष्णले भन्नुभयो, अधुरो विदाईले। जब परिवारले मृत्युलाई अस्वीकार गर्छ, जीवनलाई रोक्छ र शोकलाई नै प्रेम मान्छ, तब आत्मा सबैभन्दा बढी दुखी हुन्छ। नारद बोल्नुभयो, र सबैभन्दा बढी शान्ति? कृष्ण मुस्कुराउनुभयो, जब कसैले भन्छ, हामी तपाईलाई प्रेम गर्छौं, तर हामी तपाईलाई रोक्ने छैनौं। केही क्षण मौन रह्यो। त्यसपछि कृष्णले भन्नुभयो, नारद, मृत्यु अन्त होइन, तर मोहको अन्त भएन भने यात्रा रोकिन्छ। त्यसैले जो गइसक्यो उसलाई प्रेमले जान दिनुहोस् र जो जीवित छन् तिनीहरूलाई बाँच्न दिनुहोस्। यदि यो कथा तपाईको हृदयसम्म पुगेको छ भने लाइक अवश्य गर्नुहोला। यसलाई तिनीहरूसँग सेयर गर्नुहोस् जो शान्ति खोजिरहेका छन् र यस्तै कथाहरूको लागि भगवान कथा नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।